वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँहरूलाई स्वागत गर्दछु, नमन प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा सबै प्रेमीजनलाई स्वागत गर्दछु। तेस्रो स्कन्धको 16औं अध्याय चलिरहेको छ। यसका सातवटा श्लोकहरूका माध्यमले हामीले जान्ने प्रयास गर्यौं। सनकादिहरूले जो स्तुति गरे भगवानको, स्तुति गरेपछि भगवानले सनकादि ऋषिहरूलाई ती पार्षदहरूको परिचय बताउनु भयो। अनि मेरो भावलाई नबुझिकन यिनीहरूले जो बर्ताव गर्यो यसका लागि म क्षमा याचना गर्दछु भन्दै हुनुहुन्छ। मेरो भाव भन्नाले के भाव बुझियो? मेरो भाव भन्नाले म ब्राह्मण भक्त हुँ, म ब्राह्मणहरूको आराधना गर्दछु, अनि जो हजुरहरूको तिरस्कार भयो त्यो मबाट नै तिरस्कार भए जस्तो भयो, किनकि मेरा पार्षदहरूले गरेको कर्म कसको कर्म भयो? मेरै कर्म भयो। जसले ब्राह्मणहरूको विरुद्ध आचरण गर्दछ, मै किन नहुँ, मेरै भुजा किन नहुन्, म त्यसलाई शीघ्रले नष्ट गरिदिन्छु। अनि जो यो हजुरहरूको सेवा गर्नाले यो मेरा शरीरमा अत्यन्त पवित्रता प्राप्त भएको छ, मेरा चरण रजलाई पवित्रता प्राप्त भएको छ, जसका कारणले सारा संसारका पापहरूलाई नष्ट गरिदिन्छ। यस्ता हजुरहरूलाई नमस्कार छ। नमो ब्रह्मण्य देवाय, हैन, ब्रह्मदेवलाई नमस्कार छ। अब आजको श्लोक 8वां नम्बरको श्लोक छ। अब हजुरहरूको ध्यान 8 नम्बरको श्लोकमा यहाँ सबैको जाओस् है। पुस्तक निकालिसक्नुभयो हजुरहरूले? निकाल्नुभयो होइन पुस्तक? अनि सबैले 8औं श्लोकमा ध्यान दिउँ। नाहं नाहं तथाद्मि यजमानहविर्वितानेः च्योतद्घृतप्लुतमदन् हुतभुङ्‌मुखेन यद्‍ब्राह्मणस्य मुखतश्चरतोऽनुघासं तुष्टस्य मय्यवहितैर्निजकर्मपाकैः। साधना गर्नेवाला साधकहरूका तर्फबाट आफ्ना कर्मका अनुसारले जो यज्ञ गरिन्छ, यज्ञलाई अहिले कसरी बताइयो? एक अग्निमा यज्ञ गरियो, घृतादि चरु आदि ठुल्ठुला यज्ञ गरिए है।
अर्कोमा ब्राह्मणलाई बोलायो, ब्राह्मणलाई भोजन गरायो, त्यो पनि यज्ञ हो। अग्निमा हवन गर्नु र ब्राह्मणलाई बोलाएर खुवाउनु, यी दुवैमा यदि आफ्ना नियम व्रतमा रहेको ब्राह्मण छ, आफ्ना सदाचारमा रहेको ब्राह्मण छ, त्यसले एक एक गाँस गरी खाएको जो भोजन छ, यजमानका घरमा गरेको भोजन, त्यसबाट म ज्यादा सन्तुष्ट हुन्छु। यो भाव यहाँनिर राख्नु भएको छ। नाहम तथा अद्मि, नाहम न अहम तथा अद्मि अद्मि अस्नामि, तथा त्यस प्रकारले म न अद्मि, म त्यसरी खाँदिन। न अद्मीको अर्थ के भयो? म त्यसरी खाँदिन अर्थात् सन्तुष्ट हुन्न। यजमान हविर्विताने, यजमानको घरमा यजमानद्वारा गरिएको हवि हवन गरिएको जो चरु छ, त्यो ठुल्ठुला बिताने यज्ञ, बिताने यज्ञ, यज्ञहरूमा यजमानद्वारा हवन गरिएको चरुलाई च्योतद घृत प्लुतमदन हुतभुङ मुखेन। यो जो हुतभुङ मुखेन भने हुतभुङ भन्छ अग्निका द्वारा, अग्निका मुखद्वारा ठुला ठुला यज्ञहरूमा पनि जो यजमानद्वारा हवन गरिन्छ, अनि च्योतद घृत प्लुतमदन भन्छ, चुहिरहेको घिउले परिपूर्ण भएको पायस आदि घिउमा डुबेको यस प्रकारको यसलाई अदन, यसलाई प्राप्त गर्दा पनि म त्यसरी सन्तुष्ट हुँदिनँ। यानि कि सिधा भाव हो, यजमानले ठुल्ठुला यज्ञ गर्छ, यजमानद्वारा अग्निमा हवन गरिन्छ, चरु पायस आदि घिले पूर्ण भएको त्यो पायस हुन्छ, घिउ हुन्छ, अनेक अनेक अन्य सामग्री राखिन्छ, त्यसद्वारा म त्यति सन्तुष्ट हुन्न। यद ब्राह्मणस्य मुखतः, यद ब्राह्मणस्य जुन ब्राह्मणको मुखबाट, मुखतः चरतः नुघासम, चरतः जो त्यसले भक्षण गरेको हुन्छ, अनुघासम त्यसका प्रत्येक गाँस गाँसहरूमा जुन बेला त्यसले चबाई चबाइकन आफ्नो गाँसलाई खाइरहेको हुन्छ, तुष्टस्य, अनि त्यसपछि जो ब्राह्मण सन्तुष्ट हुन्छ, मयि अवहितै, मयि ममा अवहितै समर्पित गरेको छ निज कर्म पाकै, आफ्ना कर्महरूका फलद्वारा जो सबै ममा समर्पित गरेका छन्। अनि जब ती ब्राह्मणहरू यजमानका घरमा भोजन गरेर सन्तुष्ट हुन्छन्, त्यो द्वारा म धेरै सन्तुष्ट हुन्छु। अन्यद्वारा त्यति सन्तुष्ट हुन्न। यसो भनेको होइन कि म सन्तुष्ट हुँदिन भनेको होइन, तर म त्यति सन्तुष्ट हुन्न। अब यसैलाई अब यसकै भावमा हेरौँ। यसको भावमा यहाँ के भनियो भनेपछि ब्राह्मण के हुन्? ब्राह्मण नै मेरा श्रेष्ठ मुख हुन्। ब्राह्मण मेरा श्रेष्ठ हुन्, श्रेष्ठ मुख हुन्। अग्नि पनि मुख हो। अनि यदि ब्राह्मणको तिरस्कार गर्नुभयो भनेपछि यसको अर्थ के भयो? यसको अर्थ भयो मेरै मुखको तिरस्कार गरिएको छ। यज्ञमा यजमानले हवि राख्छ, पुरोडास राख्छ, चरु राख्छ, अनि त्यसमा अग्निका मुखद्वारा ग्रहण गरेर अग्नि मेरै मुख हो, अनि म त्यति तृप्त हुँदिनँ जसमा घी छ, अन्य सामग्री छ, मिष्टान्न छ, पायस आदि छ, यसमा त्यति तृप्त हुँदिन जति प्रत्येक ग्रास गासमा रस आदिको अनुभवपूर्वक भोजन गर्नेवाला जो ज्ञानी ब्राह्मण रूपी मुखबाट जो मैले ग्रहण गर्दछु जो प्रसाद, यसबाट म तृप्त हुन्छु। यस प्रकारका ब्राह्मण जसले सम्पूर्ण कर्महरूको फललाई ममा समर्पित गरेको छ, समर्पित गरेर जो सन्तुष्ट भएका छन्, यसको अर्थ के भयो? जो निष्काम ब्राह्मण छन् उनीहरूले तृप्त भएको जो अवस्था छ त्यसद्वारा म ज्यादै सन्तुष्ट हुन्छु। त यहाँनिर यही भाव बताइएको छ। आउनुहोस् अब 9वां नम्बर श्लोकलाई हेरौँ। येषां बिभर्म्यहमखण्ड विकुण्ड योग माया विभूतिरमलाङ्घ्रिरजः किरीटैः विप्रांस्तु को न विषहेत यदर्हणाम्भः सद्यः पुनाति सहचन्द्र ललामलोका। अब हेर्नुहोस्, निरन्तर चलिरहनेवाला जो शक्तिले युक्त भएकी योग माया रूपी ऐश्वर्यले युक्त भएको, अब जसको पादोदक रूपी गंगालाई शिरमा चन्द्रमालाई धारण गर्नेवाला शिवजीका सहित सम्पूर्ण जगत स्पष्ट मार्गले पवित्र गर्दछन्। यानि कि मेरा चरणोदकबाट निस्केको जो जल छ गंगा रूपिणी, अनि आफ्ना शिरमा चन्द्रमालाई पनि धारण गर्ने, अनि शिवजीका जटामा गएर शिवजीका जटालाई पनि स्पर्श गरेर पवित्र गरेर शिवजीका जटाबाट निस्केर सारा जगतले स्पर्श मात्र गरेर सारा जगतलाई पवित्र गर्दछन्। त यो सब के हो? मेरा चरणबाट यस्तो जो जल जो बग्यो त्यसले सारा जगतलाई पवित्र गर्दछ। यस्तो शक्ति सम्पन्न भएर पनि म नारायणलाई जसको पवित्र चरण धुली, जसको मैले चरण धुलीलाई आफ्नो शिरमा धारण गर्दछु, मुकुटमा धारण गर्दछु, त्यस्ता ब्राह्मणहरूलाई कसले सहन नगरोस्। विप्रास्तु को न विषहेत यद अर्हणाम्भः, जो यी पूजाका योग्य छन्, अनि यस्तो मैले पनि स्वीकार गर्छु जसैका चरणबाट गंगाजी बगेकी छिन्, जसको चरण जललाई, चरण बिन्दुलाई भगवान शिवले धारण गर्नुहुन्छ, सारा संसार पवित्र हुन्छ। यस्तो यो भाव यहाँ भनिएको है। यसलाई राम्ररी बुझ्नुहोस्। यी ब्राह्मणहरूका चरणको धुलोलाई म आफ्ना मुकुटका माथि धारण गर्छु। अब यी ब्राह्मणहरूले अपकारै गर्नेवाला भए पनि यिनको कुरालाई, यिनको कर्मलाई कसले सहन गर्दैन? सहन गर्नै पर्छ। किन भनेपछि भगवानले आफ्नो विशेषता बताउनुहुन्छ। देश सीमाले रहित, कालको सीमाले रहित योग माया मेरो विभूति छ। मेरो चरणोदक भगवान शिवका साथै सबै लोकलाई पवित्र बनाइदिन्छ। यस प्रकारको परमेश्वर भएर पनि, अत्यन्त पवित्र भएर पनि म ब्राह्मणहरूको चरण धुलीलाई आफ्ना शिरमाथि धारण गर्दछु। यो भाव हो। यस भावको अर्थलाई हेर्नुहोला है त। येषां बिभर्मि, येषां जसको मैले धारण गर्दछु चरण धुलीलाई, येषां बिभर्मि अहम, म मैले, म को अहम नारायण, म नारायण मैले जसलाई धारण गर्दछु। कस्तो म अहम? अखण्ड विकुण्ठ योग माया विभूति, अखण्ड विकुण्ठ योग माया विभूति। अखण्ड भन्नाले जो निरन्तर चलिरहन्छ, विकुण्ठ भन्नाले यस्तो मेरो जो कुण्ठित हुँदैन, योग माया विभूति योग माया रूपी ऐश्वर्यले युक्त भएको यो म। अमलाङ्घ्रिरजः किरीटै, अमलाङ्घ्रिरजः जसको अमल माने दोषले रहित, अङ्घ्रिरजः चरणको धुलोलाई, किरीटै आफ्ना किरीटमा आफ्ना मुकुटमा मैले धारण गर्दछु। विप्रास्तु को न विषयेत, यस प्रकारका विप्रहरूलाई ब्राह्मणहरूलाई कोन कसले सहन नगरोस्। यत अर्हणाम्भ, यत जसको अर्हण अम्भ यो पूजा गरेको चरणमा जो त्यहाँबाट निस्केको पादोदकका रूपमा निस्केको गंगाजीले सद्यः पुनाति शीघ्र नै स्पर्श मात्रले पवित्र गर्दछिन्। यस्तो शक्ति सम्पन्न भएर पनि मैले जो ब्राह्मणहरूको चरण धुलीलाई के भयो? विप्रास्तु को न विषयेत, यस्ता ब्राह्मणहरूलाई कसले सहन नगरोस्। विप्रास्तु को न विषयेत यद अर्हणाम्भ, जसको चरणबाट निस्केको पादोदक चरणाम्भ सद्यः पुनाति, सद्यः शीघ्र नै पुनाति पवित्र गर्दछ। या यस्ता गंगाजीले स्पर्श मात्रले पवित्र गर्दछन्। यस्तो शक्ति सम्पन्न भएर पनि मैले सहचन्द्र ललाम लोकान, सहचन्द्र चन्द्रमा भएका, शिरमा चन्द्रमा धारण गर्नेवाला अनि भगवान शिव सहित सहचन्द्र भन्नाले शिवजीलाई र ललाम लोकान त्यो सबैलाई, सबै लोकहरूलाई पनि जसले स्पर्श मात्रले पवित्र गर्दछन्, यस्तो शक्ति सम्पन्न भएको म नारायणलाई, जसको म नारायणले जसको चरण धुलीलाई आफूले धारण गर्दछु, यस्ता ब्राह्मणलाई कसले सहन नगरोस्। अर्थात् जसको चरण धुली मस्तकमा राखिन्छ यस्ता ब्राह्मणहरूको अनेकौं अपराध भए पनि या उनीहरूका कर्मलाई सहनै पर्छ, सहन गर्नु पर्दछ। यहाँनिर भगवानले यही कुरा राख्नु भएको हो। हेर्नुहोस् त अर्को लिउँ श्लोक। ये मे तनुर्द्विजवरान् दुहतीर्मदीया भूतान्यलब्ध शरणानि च वेद बुद्ध्या द्रक्ष्यन्त्यघक्ष्यत दृशो यैमन्यवस्थान् गृध्रारुषा मम कुशन्त्यधिदण्ड नेतु। अब यहाँनिर बताइयो एक ब्राह्मण, हेर्नुहोस् भगवानले के भन्दै हुनुहुन्छ, एक ब्राह्मण, दोस्रो दुधारू गाईहरू, तेस्रो अनाथ प्राणी भन्छ नि, जिसका कोही नहीं उसका तो भगवान है भन्छन्। अनाथ प्राणीहरूको शरीरलाई त्यत्तिकै नठान्नुहोस्। ब्राह्मण, दुध दिने गौ र अनाथ प्राणी, जो पनि प्राणी हुन्, प्राणी भनेको छ है, भूतानि अलब्ध शरणानि, जसको आश्रय केही पनि छैन, यी सबै के हुन्? ये मे तनु, यी मेरा शरीर हुन्। ब्राह्मण, गाई र अनाथ जीव, अनाथ प्राणी मेरा शरीर हुन्। अनि पापहरूका द्वारा जसको विवेक दृष्टि नष्ट भइसकेको छ, यस्ता प्राणीहरूलाई जसले मबाट भिन्न सम्झन्छ, उनीहरूलाई यमराजका दूतहरूले नोची नोची खान्छन्, लुची लुची खान्छन्, हैन? यो भाव हो। यसको अर्थलाई हेरौँ। ये मे तनु, ये मे तनु, यी मेरा शरीरलाई, मेरै शरीर भनिएका यिनीलाई को को द्विजवरान, द्विजवरान ब्राह्मणहरूलाई। द्विजमा त ब्राह्मण, क्षत्रिय, वैश्य यी सबै आए। अनि द्विजवर भनेपछि ब्राह्मण आए। द्विजमा श्रेष्ठ। वरान दुहतीर, दुहतीमा दुध दिने गाई र मदिया भूतानी अलब्ध शरणानी, यी जो प्राणीहरू छन्, कस्ता प्राणीहरू? अलब्ध शरणानी, शरण नपाएका, आश्रय नपाएका जति छन्, यिनीहरूलाई भेद बुद्ध्या, भेद दृष्टिका कारणले द्रक्ष्यन्ति, हेर्दछन्। भेद दृष्टिका कारणले हेर्दछन्। कस्ताले हेर्दछन्? अघक्षत दृश, अघेन क्षत नष्टा दृष्टिर येषां तान। पापका कारणले, अघ पापका कारणले क्षत भइसकेको छ, नष्ट भइसकेको छ दृष्टि, जस्तो पापका कारणले दृष्टि नाश भएका यस प्रकारका यी प्राणीहरू, जसले भेद बुद्धिले यस प्रकारको सम्झन्छ। यस प्रकारको अर्थ यी मबाट ब्राह्मण, गाई र अन्य प्राणीलाई मबाट अलग जसले ठान्दछ, यी अहिमन्यवस्था, यी निश्चय पनि अहि सर्प, मन्यु क्रोध, सर्पको जस्तै क्रोध भएका, गृध्रा गिद्ध जस्ता जो दूतहरू छन्, रुषा क्रोधित भएर को मम कुशन्ति अधिदण्ड नेतु, मद्वारा अधिदण्ड नेतु दण्ड दिन अधिकृत भएको यमराजका जो दूतहरू छन् उनीहरूले यस्ता उपद्रवी भेद दृष्टि गर्नेवाला मानिसहरूलाई, व्यक्तिहरूलाई कुशन्ति, कुशन्ति चुन्चुभि छिन्दन्ति। कुशन्तीको अर्थ के भयो? आफ्ना चुन्चुभि छिन्दन्ति, आफ्ना मुखद्वारा या भनौँ न चुच्चोद्वारा लुच्दछन्, आफ्ना मुखको चुच्चाद्वारा लुच्दछन् या लुछेर मार्दछन्। यस्तामा उनीहरू यस्ता यस्ता दुःखमा पर्दछन् जसले भेद दृष्टि गर्दछ। यसैलाई संक्षिप्तमा फेरि हेर्नुहोस् है, भगवानले भन्नुहुन्छ ब्राह्मण, गौ, अनाथ प्राणी मेरै शरीर हुन्। अनि गौ विष्णु रूप, यसो पनि भन्छ गौ कहाँबाट उत्पन्न भयो नि त? गौ सूर्यबाट उत्पन्न भएको पनि बताइएको छ। सूर्य सुताश्च गावः, गौ सबै सूर्यका पुत्रीको रूपमा पनि मानेको छ। अब ये अनाथ प्राणी, गौ र ब्राह्मण, यी तिनैलाई जसको अज्ञानका कारणले बुद्धि भ्रम भयो, अनि यसलाई मेरो रूप मान्नुहुन्न, मेरो रूप मान्दैनन्, मबाट भिन्न मान्छन्, मेरो शरीर मान्दैनन्। त मेरा आदेशले नियुक्त भएका यमराजका द्वारा त्यसका दूतहरूले यी गिद्धका समान आएर, चिलका समान आएर, सर्पका जस्तै क्रोधी बनेर यी दूत बनेर आफ्ना चुच्चोले लुची लुची मार्दछन् या लुच्दछन्। यस प्रकारको भाव यहाँ भयो है त।
ये ब्राह्मणान् मयि धिया क्षिपतोर्चयन्तः तुष्यद्धृतः स्मितसुधोक्षितपद्मवक्त्राः वाण्यानुरागकलयात्मजव गृणन्तः सम्बोधयन्त्यहमिवा मुपाहृतस्तैः। हेर्नुहोस्, यहाँ कस्तो भाव दिएको छ। यदि ब्राह्मणले कहीँनिर तिरस्कारपूर्वक कटु भाषण पनि गर्छ भने त्यसलाई पनि आदर गरोस्, अपमान नगर्नु। जसरी पिताजी कहीँ क्रोधित भए पनि पिताले पुत्रले बडा प्रेमले मनाउँछ कि पिता पुत्र एक आपसमा जसरी मनाउँछन् रिसाएक। अनि यहाँनिर भगवानले भन्नुहुन्छ, हजुर जस्ता अरू अरू ब्राह्मणहरूलाई, भृगु आदिलाई जसरी मैले मनाउँछु, जसरी मैले प्रार्थना गर्दछु, अनि यस प्रकार जसले गर्दछ, यस प्रकारका रिसाएका ब्राह्मणहरूलाई पनि जसले शान्त गरिदिन्छ, बस यो सम्झनुस्, ती ब्राह्मणलाई शान्त गरिएको होइन, ती ब्राह्मणलाई वशमा पारिएको होइन, ती भक्तहरूले त साक्षात् मलाई नै आफ्नो वशमा पारेको हो, यस प्रकार मैले ठान्दछु। भगवान भन्दै हुनुहुन्छ है सनकादिहरूलाई। अब शब्दको अर्थ हेर्नुहोस्, फेरि अझ भाव बताउनु। ये ब्राह्मणान मयि धिया, ये जो मानिसहरू, ब्राह्मणान ब्राह्मणहरूलाई, मयि धिया अरे मेरै बुद्धि गरेर, क्षिपतः क्षिपतः परुषम भाषमाणान अपि अलि कठोर वचन बोल्नेवाला भए पनि यिनीहरूलाई अर्चयन्तः मेरो जस्तै बुद्धि गर, मेरै स्वरूप मान। माथि भनियो नि ब्राह्मण मेरा स्वरूप हुन्, मेरो बुद्धि मान, यस प्रकारले अर्चयन्तः पूजा गर्दै जसले तुष्यद हृदय प्रसन्न चित्तले स्मित सुधोक्षित पद्मवक्रा, स्मित सुधोक्षित, स्मित भन्छ हल्का मधुर मुस्कानका साथमा, सुधोक्षित पद्मवक्रा मानौ अमृतले भरिएको कमल जस्तो यस्तो मुख बनाएर, वाण्या नुराग कलया, अनुराग कलया, अनुराग कृपा प्रसाद प्रेम, प्रेम कलाले युक्त भएको वाण्याद्वारा, बडा मधुर वाणीका द्वारा, आत्मजवत जसरी पुत्रले पितालाई, रिसाएको पितालाई सम्झाउँछ, फकाउँछ कि हैन, वा भन्नुहोस् यहाँनिर दुवै अर्थ लगाउन सक्नुहुन्छ। रिसाएको छोरा छ भने पिताले मनाउनु, रिसाएका पिताजी छन् भने पुत्रले मनाइदिनु, के छ र? आत्मजवत गृणन्त स्तुति गर्दै सन्तानलाई सम्झाए झैँ वा सन्तानले सम्झाए जस्तै सम्बोधयन्ते, ये प्रार्थना गर्दछ। अहमिव कस्तो, जसरी मैले पनि कहिले भृगु आदि ऋषिलाई, कहिले हजुरहरूलाई, अहमिव मैले गरे जस्तै, उपाहृतस्तै जसले यो गर्यो यस्ताको तै तिनीहरूका द्वारा यो सम्झनुहोस् कि म उपाहृत, म वशीभूत भए, म उनीहरूका वशमा परे, यस प्रकारले सम्झनु। के भन्नु खोजेको हो? अरे यी सबै मानिसहरू मलाई वशमा गर्दछन्। कस्ता? जसले कठोर वाणी बोल्नेवाला भएर पनि ब्राह्मणहरूलाई राम्रो बोली बोल्छन्। ब्राह्मणले केही कठोर शब्द बोले पनि उत्तरमा राम्रो मिठो वाणी बोल्ने। अनि ब्राह्मणहरूलाई म वासुदेवका समान सम्झेर उनीहरूको प्रसन्नतापूर्वक जसले पूजा गर्दछ, मुस्कानपूर्वक बडा आफ्नो मुखलाई राम्रो बनाएर प्रेमले भरिएको वाणीमा ब्राह्मणको स्तुति गर्दछन्। जसरी कोही राम्रो छोराले आफ्नो रिसाएको पिताको स्तुति गर्दछ त्यस्तै, जसरी मैले ब्राह्मणहरूको अर्चना गर्दछु त्यस्तै, यस प्रकारका जसले पनि जो भाव व्यक्त गरेका हुन्छन् सम्झनुस् म उनीहरूका वशमा शीघ्र हुन्छु या भइसके भनेर सम्झनुस् है। अब अर्को श्लोकलाई हेरौँ। तन्मे स्वभर्तुरवसायमलक्ष्यमाणौ युष्मद्व्यतिक्रमगतिं प्रतिपद्य सद्यः भूयो ममान्तिकमितां तदनुग्रहो मे यत् कल्पतामचिरतो भृतयोर्विवासः। अब यहाँ के भनियो हेर्नुस्, मेरा यी बडा ध्यानले सुन्नुहोस् है, 12 नम्बरको भाव। मेरा यिनी जो सेवक छन् जय विजय नाम गरेका, यिनीहरूले मेरो कुरा बुझ्न सकेनन् कि मेरो कुरा बुझ्न सकेनन्, मेरो ब्राह्मणहरूका प्रति भाव कस्तो छ यस्तो बुझ्न सकेनन्। यिनीहरूले हजुरको अपमान गरे। अब एउटा कृपा गरिदिनुहोस्। कस्तो कृपा गरिदिनुहोस् भनेपछि यिनीहरूको जो यो श्रापको काल छ, यो श्रापको काल चाँडो समाप्त होस्। यो अपराध त यिनीहरूले जो गर्यो गर्यो, त्यसलाई क्षमा गर्नु केही छैन, बस यति काम गरिदिनुहोस् कि आफ्नो अपराधको समयलाई भोगेर यिनीहरू चाँडै मेरो सेवामा फिर्ता आउन्। बस यति हजुरहरूले गरिदिनुहोस्। तन्मे यस प्रकारको मेरो स्वभर्तु, स्वभर्तु आफ्ना स्वामी अर्थात् म मेरो अवसायम अलक्ष्यमाणो, अवसायम अभिप्रायम आशयम, मेरो अभिप्रायलाई मेरो भावनालाई अलक्ष्यमाणो अजानन्त, यिनीहरूले जानेनन्, यी जय विजयले जानेनन् मेरो भावलाई। त्यसैले के गर्यो, युष्मद व्यतिक्रम गतिम, अपराधका रूपमा जे जे पनि गर्यो हजुरहरूको युष्मद व्यतिक्रम गतिम, हजुरको भावलाई आदरलाई गर्नुपर्ने ठाउँमा अतिक्रमण गरे, तिरस्कार गरे, यसका कारणले जो यिनीहरूले गति प्राप्त गरे, अब जो यो श्राप प्राप्त गरे, जो सजाय प्राप्त गरे, यसलाई सद्यः प्रतिबद्ध, यसलाई छिटो प्रतिबद्ध प्राप्त गरेर या भोगेर भूयो ममान्तिकमिताम, भूयः पुनः मम अन्तिकम, मेरा समीप्यतालाई इताम यहाँ चाहिँ आउन् प्राप्त गरून्। तद अनुग्रहो मे, तत् अनुग्रहो मे, यो म माथि अनुग्रह कृपा गर्नुहोस्। मेरा सेवकहरूले जो अपराध गरे त्यसको भोग चाँडो भोगेर यिनी आउन्। यत कल्पताम अचिरतो भृतयोर विवास, यत जसका कारणले, यत कल्पताम यिनीहरूले यस्तो गरून्, अचिरतो शीघ्र नै, अचिरतो भने ज्यादा चिरकालसम्म नराखेर, अचिरतो भृतयोर विवास, भृतयो यी सेवकहरूको विवास जो निर्वासन छ यो वैकुण्ठ लोकबाट, यहाँबाट अधोगति जो यिनीहरूले गमन गर्ने हुन्, यिनीहरूको निर्वासन चाँडै समाप्त होस् हे प्रभु, यस्तो हजुरले गर्नुहोस्। किनकि यिनीहरूले मेरो अभिप्रायको अपमान गरेका छन्, हजुरको अपराध गरेका छन्। बस यी जहाँ पनि जाउन्, अपराध स्वरूप जो गति प्राप्त हुने हो चाँडै मेरा समीपमा आउन्। हजुरको यति कृपा होला प्रभु, हे ब्राह्मण देवता, शीघ्र यिनीहरूको निर्वासन काल समाप्त होस्, यस्तो हजुरले गरिदिनु हो। अब हेर्नुहोस् है, ब्रह्मोवाच, ब्रह्माजीले के भन्नुहुन्छ? अथ तस्योषतीं देवीं ऋषिकुल्यां सरस्वतीं नास्वाद्य मन्युदष्टानां तेषामात्मा पत्रेप्यत। देवताहरूलाई सम्झाउँदै भन्दै हुनुहुन्छ ब्रह्माजीले, के भन्नुहुन्छ? हे देवताहरू, सनकादि मुनिहरू त कस्ता एकदम रिसाएका थिए क्रोधमा, अन अब क्रोध रूपी सर्पले डसेका जस्ता थिए, क्रोध रूपी सर्पले टोकेका जस्ता थिए। तर पनि उनको जो चित्त थियो यो भगवानको वाणीलाई सुन्दा सुन्दै पनि तृप्त भएन। ती भगवानको वाणीलाई सुनिरहँ भन्ने जस्तो पनि उनीहरूलाई लाग्यो, मन तृप्त भएन। यो भाव मात्रै यहाँ हो, यसलाई हेर्नुहोस्। अथ तस्य उषतिम, अथ त्यसपछि भगवानले यस प्रकारले अनुनय विनय गरेपछि, अपराधका लागि क्षमा याचना गरेपछि, तस्य उषतिम भगवानको उषतिम कमनीयाम द्योतमानाम देवीम द्योतमानाम एकदमै दिव्य यो मधुर ऋषिकुल्याम यो पवित्र सरस्वतीम यो वाणीलाई, सरस्वतीको अर्थ हो यहाँ वाणीम वाचम, वाचम नास्वाद्य न अलग गरिदिनुहोस्, आस्वाद्य यसलाई आस्वादन लिएर अर्थ यहाँ के भयो? श्रुत्वा मन्युदष्टानाम यो क्रोध रूपी सर्पले डसिएका यस्ता पहिले क्रोध उत्पन्न भएका यस प्रकारका तेषाम आत्मा, तेषाम आत्मा ती सनकादि ऋषिहरूको आत्मा, आत्मा भन्नाले मन अन्तःकरण, आत्मा, आत्मा अपि अतृप्यत, अपि पनि न प्रारम्भको लिएर आउनुहोस्, न आस्वाद्य न अतृप्यत, तृप्त भएन। यहाँनिर भन्न खोजिएको के हो? भगवानको जो मिठो वाणी छ, अन्तःकरणमा प्रकाश उत्पन्न गर्नेवाला, अन्तःकरणलाई प्रकाशित गर्नेवाला थियो। जसरी मानव मन्त्रहरू प्रवाहित भइरहेका छन्। अब यहाँनिर ऋषिहरूका वंशयोग्य श्री भगवानको त्यस वाणीको माधुर्यको अनुभव गरेर सर्पका समान क्रोधका द्वारा डसिएका अब यस्ताका मनमा दिव्य रसको अनुभव त्यस बेला हुँदैन। त्यसै जस्ता भएका ती सनकादि ऋषिहरूको मन पनि भगवानको कुरालाई सुन्नमा पूर्ण रूपले तृप्त उनीहरू भएनन्। अब उनीहरू यो सोचेनन् कि अब मन भरियो जे होस् भन्ने सोचेनन् कि सनकादि ऋषिहरूको मनमा अझ भगवानका कुरा हामी सुन्न चाहन्थ्यौँ, राम्ररी हाम्रो चित्त बुझिएन, या हामी अझ भगवानका कुरालाई सुन्न चाहन्छौँ, हाम्रो चित्त भरिएन, यस प्रकारको आशय उनीहरूका मनमा रह्यो। सतीं व्यादाय शृण्वन्तो लब्धिं गुरुअर्थ गह्वरां विगायागाध गम्भीरां न विदुस्तच्च कीर्षितम्। भगवानले जति पनि कुरा गर्नुभयो सार संक्षेपवाला थियो, थोरै शब्दमा कुरा गर्नुभयो, मिठो वाणीमा कुरा गर्नुभयो, अनि जति कुरा पनि राख्नुभयो अर्थपूर्ण कुरा राख्नुभयो, सारयुक्त कुरा राख्नुभयो, गम्भीर थिए, बुझ्न गाह्रो थियो कुरा, अनि धेरै ध्यान दिएर सुन्नुभयो सनकादिहरूले, तर पनि विचार गर्न सकेनन् कि भगवानले के भन्दै हुनुहुन्छ। भगवानको भनाइलाई राम्ररी सनकादि ऋषिहरूले बुझ्न सकेन, किनकि पहिले क्रोध उत्पन्न भएको थियो। क्रोधपछि शान्त भएका ती ऋषिहरू सतीम व्यादाय, सतीम शब्द यहाँ भगवानको वाणीलाई व्यादाय ध्यानपूर्वक, व्यादाय ध्यानपूर्वक शृण्वन्तो सुनिरहेका भए पनि लघ्वीम, लघ्वीम छोटो शब्दमा भन्नुभयो, गुरु अर्थम एकदमै गम्भीर अर्थ भएको, गूढ अर्थ भएको कुरालाई गौवराम अगाध शब्दको अर्थ भएको यस प्रकारको गम्भीराम गम्भीर शब्दलाई विगाह्य यो सुनेर विचारपूर्वक सुनेर पनि अगाध गम्भीराम नविदु यस्तो गम्भीर वाणीलाई सुनेर पनि राम्ररी त्यसको आशयलाई सनकादि ऋषिहरूले नविदुहु जान्न सक्नु भएन। के कुरा? तच्चिकीर्षितम, कि भगवानले के चाहनुहुन्छ, भगवानको इच्छा के छ, भगवानले के भन्नु खोज्नु भएको हो, कुरालाई बुझ्न सकेनन्। अब यस श्लोकमा भगवानका वाणीका पनि विशेषताहरू छन्। हेर्नुहोस्, चार विशेषता छन्। एक शब्द भनियो यहाँ सतीम। सतीमको अर्थले भगवानको वाणीको श्रेष्ठतालाई बताइएको। अच्छा, दोस्रो यहाँनिर भनियो लघ्वीम, अक्षरहरू कम छन्, धेरै कुरा भन्नु भएको छैन। अनि तेस्रो कुरा भनिएको छ गुरु अर्थम गौवराम। यसमा के भनियो? वाणीलाई एकदमै महान अर्थले युक्त भएको बताइयो, कठिन पनि बताइयो। अगाध गम्भीरा बताइयो कि यो वाणी कस्तो हो, यसलाई सम्झन बडा गाह्रो छ, गम्भीर छ। सनकादि मुनिहरूले ध्यानपूर्वक भगवानको वाणीलाई सुनेर पनि बुझ्न सकेनन् कि भगवानले वाणीका द्वारा हामीलाई प्रशंसा गर्दै हुनुहुन्छ कि हामीदेखि रिसाउनु पो भएको छ कि, या हामीले जो जय विजयलाई दण्ड दियौँ त्यसलाई कम पो गर्दै हुनुहुन्छ कि, या त्यसलाई यो दण्ड नदिनुहोस् भनेर पो भन्दै हुनुहुन्छ, केही बुझ्न सकेन। के भन्दै हुनुहुन्छ? हामीले दण्ड दियौँ, अब भगवानले के भन्नु खोज्नु भएको हो हामीले बुझ्न सकेनौँ। ते योग माया रब्ध पारमेश्च महोदयम् प्रोचु प्राञ्जलयो विप्रा प्रहिष्टा क्षुभित त्वच। अब यहाँनिर हेर्नु, भगवानको यी कुराहरू विभिन्न कुराहरू सुनेपछि आनन्दित भए, अङ्ग अङ्ग ती सनकादिहरूको रोमाञ्चित भएको छ, पुलकित भएको छ। फेरि पनि भगवानको मायालाई, मायाको ऐश्वर्यको प्रभावलाई प्रकट गर्नेवाला जो भगवान हुनुहुन्छ उहाँसँग हात जोडेर यस प्रकारले भन्न लाग्नुभयो। ते योग मायया रब्ध, योग मायया आरब्ध पारमेष्ट महोदयम। ते ती सनकादि ऋषिहरू योग मायया योग मायाका द्वारा आरब्ध पारमेष्ट महोदयम, जो उनको आरब्ध जो देखियो के पारमेष्ट महोदयम, पारमेष्टम जो ऐश्वर्य देखियो, यस प्रकारका महोदयम परम ऐश्वर्यलाई जो देखे। प्रोचु प्राञ्जलयो विप्राह, विप्राह प्राञ्जलयो प्रोचु, ती सनकादि ब्राह्मणहरू सनकादि ऋषिहरूले प्राञ्जलय हात जोडेर प्रोचु यस प्रकार भन्न लाग्नुभयो। कस्ता प्रहिष्टा अहिले प्रसन्न भएका, क्षुभित त्वच तर शरीर कस्तो छ, त्वचा कस्तो छ, क्षुभित रोमाञ्चित भएको छ, अलिकति जिरिङ्ग भए जस्तो भएको छ। यस प्रकारका ब्राह्मणहरू हात जोडेर भन्न लाग्नुभयो। त 15 नम्बरको भाव के हो?
अब केही समयपछि चिन्तन गरे भगवानले भनेका कुराहरू के रहेछन्। अब बुझे दोबारा जब आपसमा छलफल गरे, अरे भगवान के भन्दै हुनुहुन्छ भाइ, हाम्रो अभिनन्दन गर्दै हुनुहुन्छ कि हामीदेखि रिसाउनु भयो कि के भयो? अब बुझे। ज्ञात्वा ते प्रहिष्टा सन्तः प्रोचु, ज्ञात्वा उनले बुझे भगवान हाम्रो अभिनन्दन गरिराख्नु भएको छ। अनि प्रहिष्टा सन्तः, अब खुसी भए, अब शरीर रोमाञ्चित भयो। प्रहिष्टा क्षुभित त्वचा, अब त्वचा रोमाञ्चित भयो। अनि भगवानसँग भन्न लाग्नु भयो, कस्ता भगवान? योग माया रब्ध पारमेष्ट महोदय, योग मायाका द्वारा आफ्नो परम ऐश्वर्यलाई प्रकट गर्नेवाला, या भनौँ राजाहरूलाई पनि शिक्षा दिन भगवानले ब्राह्मणहरूलाई राजाहरूको पनि राजा बतलाएर जो ब्राह्मणको सम्मान जो गरिराख्नु भएको छ, त्यस बेलाका राजाहरूले पनि जानुन् या प्रजाले पनि जानुन् कि ब्राह्मण यी सर्वपूज्य हुन्, ब्राह्मणहरूको सम्मान गर्नु पर्दछ। यस प्रकार जानेपछि ये हाम्रो अभिनन्दन नै गर्दै हुनुहुन्छ, राम्रो कुरा नै गर्दै हुनुहुन्छ हामीहरूका लागि भनेर मुनिजन अत्यन्त प्रसन्न भए, हात जोडेर यस प्रकार भन्न लागे या भन्न लाग्नु भयो। ऋषयः ऊचु, ऋषिहरूले के भन्नुहुन्छ? न वयं भगवन् विद्मस्तव देव चिकीर्षितं कृतो मेनुग्रहश्चेति यदध्यक्ष प्रभाससे। हे भगवान, हजुर त स्वयं प्रकाश हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। अनि यो जो हजुरले भन्दै हुनुहुन्छ, हामीले एउटा कुरा चाहिँ बुझ्न सकेनौँ। के बुझ्न सकेनौँ? हजुरले जो भन्दै हुनुहुन्छ कि म माथि कृपा गर्नुभयो भनेर, अब श्राप हामीले दियौँ, श्राप जय विजयले पाए, अनि म माथि कृपा गर्नुभयो भनेर जो हजुरले भन्दै हुनुहुन्छ हामीले त बुझ्न सकेनौँ यो कुरा के हो। अब यो कृपा कसरी भयो, हैन? कृपा गर्नुभयो भनेर भन्नुभयो त यो कृपा कसरी भयो, यो कुरा के हो, यो हामीले बुझ्न सकेनौँ। न वयं भगवन् विद्म तव देव चिकीर्षितम्। हे भगवान, हे ऐश्वर्यले युक्त हे भगवान, न वयं विद्म, हामीले जान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। तव देव चिकीर्षितम, जो हजुरको इच्छा छ, जो के चाहनु भएको, के कुरा गर्दै हुनुहुन्छ, हामीले राम्ररी बुझ्न सकेनौँ। कृतो मे अनुग्रहश्च इति, कृतः मे अनुग्रह, मलाई कृपा गर्नुहोस् या हजुरले कृपा गर्नुभयो, यस प्रकारले जो भन्नुभयो, यद अध्यक्ष प्रवाससे, यद अध्यक्ष, हजुर त सबैका सर्वोपरि हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, सर्वेश्वर भएर पनि यद प्रभाससे, जो हजुरले भन्दै हुनुहुन्छ कि म माथि हजुरहरूले कृपा गर्नुभयो, हामीले के कृपा गर्यौँ, यो त हामीले बुझ्न सकेनौँ। 16 नम्बरको भाव भन्दैछु। सनकादि महर्षिहरूले भने, महाराज हजुर त सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ, यदि त्यात्मकृतम मन्ये, अनि हजुरले भन्नुभयो यी दुवैद्वारा गरिएको अपराध मैले गरेको अपराध मान्छु, यो भन्नुभयो, यो पनि बुझेनौँ। तथा तदनुग्रह हो मे, अनि हजुरले हामीमाथि अनुग्रह गर्नुभयो भन्नुभयो, यो कुरा पनि हामीले बुझ्न सकेका छैनौँ। यी गूढ कुराहरू भाव त बुझ्यौँ, हजुरले ब्राह्मणका रूपमा हाम्रो अभिनन्दन गर्नुभयो, तर यी दुईटा कुरा भनेका के हो? म माथि कृपा गर्नुभयो या यिनीहरूले गरेको यो अपराध मैले गरे बराबर हो, यी इत्यादि इत्यादिका जो कुरा हजुरले भन्दै हुनुहुन्छ यो कुरा बुझ्न सकिएन। अब यसैमा अर्को श्लोकलाई आज यो 17वां श्लोकसम्म हेरौँ। ब्रह्मण्यस्य परम दैवं ब्राह्मणा किल ते प्रभो विप्राणां देवदेवानां भगवानात्मदैवतम्।
17 नम्बरमा के भनियो, हे प्रभु हजुर त ठिक छ, ब्राह्मणका हित गर्नेवाला हुनुहुन्छ, परम हितकारी हुनुहुन्छ। अब लोक शिक्षाका लागि हजुरले भन्नु कि ब्राह्मण मेरा आराध्य देव हुन्, तर वास्तवमा त हजुर त ब्राह्मणहरूका पनि देवता हो, देवताहरूको पनि देवता हो, ब्रह्मादिका पनि हजुर सर्वेश्वर हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ, हुनुहुन्छ त हजुर नै। ब्रह्मण्यस्य परम दैवम, ब्राह्मणको हित गर्नेवाला ब्रह्मण्य हुनुहुन्छ। परम दैवम हजुर त परम देवता हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। ब्राह्मणा किल ते प्रभु। अब हजुरले जो भन्नुभयो ब्राह्मणा परम दैवम, ब्राह्मणहरू परम देवता हुन्, ठुला देवता हुन् भनेर जो हजुरले भन्नुभयो, विप्राणाम देवदेवानाम, अब यसमा त हजुर त विप्राणाम देवदेवानाम, विप्राणाम देवताहरूको ब्राह्मणहरूको हजुर नै त देवता हुनुहुन्छ, भगवान हुनुहुन्छ, आत्मदैवतम आराध्य दैव हुनुहुन्छ। यो भाव यहाँनिर भनिएको छ। किन भन्नाले यहाँनिर संसारलाई शिक्षा दिने उद्देश्यले यो सबै भनिएको हो। वास्तविकता यही हो कि हजुर ब्राह्मणहरूका पनि परम देवता यानि कि परम आराध्य हुनुहुन्छ। दोस्रो, संसारलाई शिक्षा दिन हजुरले यो मान्नुहुन्छ कि ब्राह्मण मेरा आराध्य हुन्, यो शिक्षाका लागि हो। तर वास्तवमा यसको अर्थमा यो होइन कि अब ब्राह्मणै ठुला देवता हुन्, अरू कोही होइन, यस्तो होइन। ब्राह्मणहरूका पनि देवता हजुर नै हुनुहुन्छ। ब्राह्मणका ब्रह्मा आदिका देवताहरूको पनि आत्मा हजुर नै हुनुहुन्छ। त परम आराध्य को हो? परम आराध्य त जसरी भए पनि परम आराध्य हजुर नै हुनुहुन्छ। त यो भाव यहाँनिर हो, यसलाई अन्यथा नसम्झनु होला। यो भावलाई जस्तो छ त्यसै अनुसारले हजुरहरूले वाचन गर्नुहोला। त यो अलिकति अप्ठ्यारो, यो भावमा बुझ्न अलिकति सनकादीहरूलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागेकोमा पनि यसरी दुई तीन चोटि भनेर यी भावहरूलाई व्यक्त गर्ने प्रयास हजुरहरूका समक्ष गरेको छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।